एउटा संस्था त्यो चाहिँ खास हामीले चाहिँ गाउँ गाउँमा बाल समूहहरू चाहिँ बनाएका थियौँ कि बालबालिकाहरूको एउटा समूह बनाउँदा बनाउँदै अनि चेतना सन्देश नेपाल भनेर एउटा कन्सेप्ट हामीले चाहिँ त्यतिखेर डेभलप गऱ्यौँ र त्यतिखेर अनि चेतना सन्देश नेपाल भनेर एउटा संस्था दर्ता गरेका थियौँ। अनि त्यसपछि यो त्यो सानो बिल्डिङ हामीले देखिरहेको छौँ नि, त्यो माटोको घर थियो यतापट्टि, त्यो माटोको घर यहाँ स्कुल थियो एउटा, तर स्कुल सञ्चालन हुन नसकेको अवस्था थियो र त्यो चाहिँ माटोको घर थियो। त्यो माटोको घरमा चाहिँ अनि हामीले यहाँबाट स्कुल सुरु गरे हो। अनि यो स्कुल चाहिँ हामीले अन्य विद्यार्थी गाउँको बच्चाहरू विशेषतः मुस्लिम कम्युनिटीको र तामाङ कम्युनिटी र शाह मधेसी समुदायका बच्चाहरू यहाँ स्कुलमा पढ्छन्। र हामीले चाहिँ त्यतिखेर यो 59 सालमा चाहिँ द्वन्द्वबाट जुन त्यतिखेर जुन मुलुक चाहिँ द्वन्द्वबाट चाहिँ ग्रसित थियो, त्यस्तो बेलामा चाहिँ राज्यको तह, राज्यबाट अनि माओवादीको तहबाट अनि सर्वसाधारण चाहिँ जो द्वन्द्वबाट पीडित भएका बच्चाहरूलाई चाहिँ हामीले यहाँ यो स्कुलमा यहाँ हामीले चाहिँ एउटा बालगृह नै खडा गरेर राख्ने भनेका थियौँ। अनि त्यसपछि त्यो ढङ्गले हामीले त्यतिखेर यो खास संस्थाले त्यो बच्चा त्यस्तो खालको बच्चाहरूलाई हामीले एडप्ट गरेर राखेका थियौँ र त्यो बिल्डिङबाट सुरु भएर यो बिल्डिङ बनाएको थियो त्यतिखेर। यो बिल्डिङ चाहिँ तपाईँको यहाँ गाउँमा चाहिँ पञ्च र श्रवण लामा, पञ्च लामा भन्ने हुनुहुन्छ, बाँसुरी वादक र तबला वादक। उहाँहरू चाहिँ अहिले जापान हुनुहुन्छ, 25-26 वर्ष भयो। अनि उहाँहरूले चाहिँ आफ्नो गाउँमा केही गरौँ भनेर चाहिँ त्यतिखेर यो स्कुल चाहिँ उहाँहरूले नै डोनेट गरेर बनेको स्कुल हो। यो स्कुल बन्यो, यो स्कुल बनिसकेपछि बिस्तारै अनि यो स्कुल पनि उहाँहरूकै चाहिँ भन्नाले उहाँहरूले नै डोनेट गरेर उहाँहरू नै डोनर हो यो स्कुल। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने वर्षमा उहाँहरूको चौतारी ब्यान्ड भन्ने छ, त्यो तपाईँको ठमेलहरूतिर पनि उहाँहरूको सिरिजहरू पाइन्छ। हामीले उहाँहरूले त्यही बाँसुरी बजाउने, तबला बजाउने त्यो चौतारी ब्यान्डबाट हामीले सिडिजहरू बेचेकोबाट वर्षमा 10% चाहिँ यो बालगृहलाई उहाँहरूले दिनुहुन्छ। अनि त्यहीबाट चलेको छ, अन्य चाहिँ कुनै त्यस्तो खालको स्रोत साधन हामीसँग छैन। अनि एक यो तपाईँको यो बिल्डिङ बनिसकेपछि जस्ता थियो पहिला, अनि तपाईँको कति सालको हुडी, एकदमै हुडी, ठुलो हुडी बतास आएपछि यो जस्ता सबै उडेर एकदमै धेरै बिजोग भएको थियो। 1-2 महिनापछि अनि यो टाइल लगाए, त्यसपछि एकदमै धेरै दुःख गरेर अहिलेसम्म यो स्कुल चलिरहेको छ। भन्नाले राज्यको तहबाट केही खालको त्यस्तो खालको स्रोत साधन यहाँ सहयोग छैन। गाउँमा चाहिँ तपाईँको देख्नुभयो तरकारी खेती एकदमै टन्नै हुन्छ, अनि त्यो तरकारी एकदम राम्रो, एकदमै धेरै राम्रो तरकारीहरू चाहिँ बजारमा पठाउने अनि अलिक खान मिल्ने खालको तरकारीहरू चाहिँ ल्याएर यहाँ बच्चाहरूलाई दिन्छन्। अनि तपाईँको चाहिँ जस्तै गाउँले दिन्छ।
गाउँले दिन्छन्,
अनि तपाईँको चाहिँ जस्तै चाडपर्वको बेलामा, अनि त्यसपछि आएर दसैँ भयो, दसैँ लोछारहरू भयो, अनि त्यसपछि तपाईँको चाहिँ बिहे व्रतबन्ध भयो, अनि कसैको घेवा हुन्छ नि क्रियामा, त्यस्तो पनि बोलाएर पूजाहरू पनि बोलाएर खुवाउँछन् हाम्रो बच्चाहरूलाई होइन। अनि कुरा त्यस्तै हो।
कति छ बच्चा यहाँ?
बच्चा अहिले चाहिँ तपाईँको हामीले 40जना थियो, 40जना बच्चाहरू धेरै अहिले तपाईँको पास आउट भइसक्यो, कोही क्याम्पस पढ्ने सेटल भइसक्यो, कोही यहाँ यो स्कुलभन्दा अन्य होइन।
तर अहिले 40 जनाभन्दा बढी छन्।
यो चाहिँ तपाईँको यही गाउँ हामीले चाहिँ यो चाहिँ तपाईँको प्याप्सन अन्तर्गतै इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ होइन। अनि यही तपाईँको मुस्लिम कम्युनिटी अनि मधेसी शाह कम्युनिटीको र तामाङ कम्युनिटीको बच्चाहरू पढ्छन्। नर्सरीदेखि तपाईँको 7 क्लाससम्म 150 रुपियाँ, 150 मात्रै हो फी चाहिँ।
ए।
सबैले एकदम समान ढङ्गको फीमा चाहिँ हामीले त्यसरी नै चलाइरहेछौँ यहाँ। मैले बच्चा।